Vyas Media Network.
यो सरले काम सुरु गर्दा चाहिँ कस्तो थियो ब्याङ्किङ?
वास्तवमा अब आजभन्दा मैले 36 वर्ष अगाडि फर्केर हेर्दाखेरि त्यो ब्याङ्किङ त त्योबाट अहिलेसम्म आउँदा चाहिँ सबभन्दा बढी मलाई लाग्छ चेन्जेस भएको क्षेत्रमा ब्याङ्किङ हो जस्तो मलाई लाग्छ।
हजुर। राइट।
होइन, अरू क्षेत्रहरू पनि छन्, किनभने अब त्यो एकदमै त्यो हामी एउटा चाहिँ टोटल्ली म्यानुअल सिस्टममा, होइन, जसलाई हामी ढड्डा प्रणाली पनि भन्थ्यौँ।
हो हो, एब्सोल्युटली।
यत्रो ठुल्ठुलो कालो लेजरहरू तपाईँहरूले देख्नुहुन्थ्यो होला त्यहाँ, होइन, लङ बुकहरू भन्थ्यो, होइन।
हजुर। हो हो हो
अनि त्यसपछि जब म्यानुअल अब हिसाबहरू क्यालकुलेसन गर्नलाई अब म्याक्सिमम् हामीसँग भएको चिज भनेको एउटा क्यालकुलेटर हुन्थ्यो।
हो।
क्यालकुलेटर सबैलाई दिने ऊ थिएन भनेको त्यही एउटा क्यालकुलेटर सेयरिङ गर्नुपर्ने हुन्थ्यो, नपुगेर, होइन, त्यो खालको कुराहरू थियो।
ए ए नपुगेर।
अनि उतापट्टि अब चिठीहरू लेख्नुपर्ने कुराहरू पनि हुन्थ्यो, होइन।
राइट।
चिठीहरू लेख्दाखेरि दुईवटा टाइपिस्टै हुन्थ्यो, एउटा अङ्ग्रेजी टाइप गर्ने, एउटा चाहिँ नेपाली चाहिँ टाइपराइटर गर्ने।
ए टाइपराइटर। I see.
अनि हामी चाहिँ हातले चाहिँ चिठी ड्राफ्ट गऱ्यो, अब बाहिरतिर विभिन्न ठाउँमा मन्त्रालय विभिन्न ठाउँमा पठाउनु पर्ने हुन्छ नि।
ए ओ
अनि त्यसपछि चाहिँ टाइपिस्टलाई दियो, टाइपिस्टले चाहिँ ल्याइसकेपछि करेक्सन गर्यो। अब करेक्सन गर्दा के समस्या, एउटा सानो मिस्टेक भयो भने फुल जानुपर्ने पनि हुन्थ्यो, होइन, यस्तो खालको कुरा पनि थियो, होइन।
फेरि फुल।
अब त्यसले गर्दा एकदम अब त्यो खालको सिस्टमहरू, अब ब्याजहरू हामीले चाहिँ जुन क्यालकुलेसन गरेर अहिले निकाल्छौँ नि, अहिले त अटोमेटिक सिस्टममा निकाल्छ।
हजुर। राइट।
अब हामीले त त्यति बेलाको जुन फर्मुला अनुसार चाहिँ म्यानुअल्ली अब प्रत्येक हप्ताको निकाल्नु पऱ्यो भने 52 हप्ताको चाहिँ के छ भने ब्याजहरू चाहिँ म्यानुअल्ली चाहिँ निकाल्नु पर्ने हुन्थ्यो, होइन, त्यो फर्मुला
हिसाब किताब गर्नु। ए अनि प्रत्येक कस्टमरको एउटा अकाउन्ट लेजर हुन्थ्यो होइन?
यो एकाउन्टबाट, होइन। त्यसपछि हाम्रो त्यो जुन क्लोजिङ भनेर आउँथ्यो 6-6 महिनामा, त्यो क्लोजिङमा हाम्रो 1-1.5 महिना अगाडि त ब्याज निकाल्ने कामै हुन्थ्यो भने, होइन, कस्टमरको निकाल्ने काम।
ए
त्योबाट हेर्दाखेरि अहिले त हामी इमिडिएट जुन जुन डाटाहरू जसरी पाउँछौँ अथवा जे भन्छौँ, अनि त्यो गर्दा त धेरै ठुलो ठुलो टेक्नोलोजीको क्षेत्रमा पनि एकदमै रिभोल्युसन।
हो हो
अब प्रोडक्ट पनि के थियो र भनेको होइन, प्रोडक्ट पनि सीमित प्रोडक्टहरू थियो, होइन।
एब्सोल्युटली।
अब यो अहिलेको जुन खालको हामी यो जुन डिजिटल कुरा त कल्पनै नगरौँ, त्यो त भर्खर भर्खरै आएको कुरा पनि हो।
हो हो
त्यसले गर्दा टोटल डिफ्रेन्ट। अनि कर्मचारी पनि धेरै चाहिने नि त, अहिले हलभरि चाहिँ के छ भने कर्मचारी चाहिन्थ्यो।
हो।
Vyas Media Network.